नमस्कार दर्शकबिनहरू, आज म एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन, तपस्वी बम्जनलाई प'क्राउ गर्न अदालतको अनुमति। प्रहरी आएको थाहा पाएपछि बम्जन आश्रमबाटै भागे। एक अनुयायीको हत्या र 3 आनी बेपत्ता पारेको आरोप लागेका तपस्वी रामबहादुर बम्जनलाई प'क्राउ गर्न प्रहरीको सिन्धुली स्थित कमलामाई नगरपालिका 8 पहिरेमा रहेको आश्रममा पुगे पनि उनी भेटिएनन्। आश्रममा बम्जन नभेटिएको र उनी बस्ने गरेको भवनमा ताला लगाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी श्यामबहादुर केसीले बताए। प'क्राउ गर्न गएको हो, तर उनी नभेटिएपछि हामी फर्कियौं, केसीले भने। बिहिबार नै जिल्ला अदालत सर्लाहीले बम्जनलाई प'क्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। त्यसलगत्तै उनी प्रहरी आउने थाहा पाएपछि आश्रमबाट भागेको हुन सक्ने केसीले बताए। करिब 42 बिघामा बम्जनको आश्रम छ। 24 बिघाको लाल पूर्जा भएको र बाँकी सामुदायिक वनको जग्गा रहेको स्थानीयले बताए। बम्जन बस्ने भवन भने चिनिया शैलीको छ। ठूलो पर्खाल र चारैतिर काँडे तार लगाइएको यो भवनमा प्रवेश निषेध गरिएको छ। उनका अनुयायीहरूले गुरु कहाँ भएको आफूलाई थाहा नभएको बताएका छन्। तपस्वीको भेषमा बस्दै आएका बम्जनमाथि बलात्कारको पनि आरोप छ। प्रहरीले बम्जनका अनुयायी ज्ञानबहादुर बम्जनलाई सोधपुछका लागि प'क्राउ गरेको छ। बम्जन आश्रमबाट बेपत्ता भएको र बलात्कारको समेत आरोपमा उजुरी परेपछि उनको सिन्धुपाल्चोक बाडेगाउँ आश्रम सिल गरी प्रहरीले छानबिन गरेको थियो। त्यसबेला पनि प्रहरीले पुरै आश्रममा खोजबिन गरेको थियो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल डेली सो नेपाललाई सब्स्क्राइब गर्नुहोला।